आज हामी विशेष अहिले पछिल्लो समयको जल्दो बल्दो घटना है, जसले सामाजिक सञ्जालदेखि लिएर सबैको ध्यान आकर्षण गरिरहेको छ, चितवनको घटना, रविकान्त रुवाली जसको आत्महत्या भइसकेपछि रञ्जना मैनाली उनकै श्रीमती जसलाई आत्महत्या दुरुत्साहनको मुद्दा पनि लाग्यो, पुण्यजी त पुगेर पनि आउनुभयो, के भन्नुहुन्छ उहाँबाट आइसकेपछि?
हजुर,
अब
बडो दुःखदायी घटना, सहनै नसक्ने तोड परेको छ। हामी सबै स्तब्ध भएका छौँ। श्रद्धाञ्जली व्यक्त गरिसकेको छु मैले रविप्रति र मृतक परिवारलाई संवेदना पनि भनिसकेको छु। असह्य वेदना र पीडामा छटपटाइरहेको त्यो परिवारको आँसु पुछौँ, घाउमा मलमपट्टि गरौँ र उनीहरूको कानुनी न्यायिक लडाइँमा सोलिडारिटी व्यक्त गर्नको निम्ति इन्साफ हुनुपर्छ, न्याय हुनुपर्छ भन्ने आवाजलाई दर खर रूपमा बुलन्द गर्नको निम्ति म पुगेको थिएँ, पुगेँ, आएँ र कुरा यही हो। र मैले तपाईँलाई यति कुरा भन्न चाहन्छु कि वास्तवमै त्यो जुन खालको घटना घट्यो त्यसका अनेक रहस्यमय पाटापछि मोडहरू देखिएका छन्। खास गरी रविको दिदीले अस्ट्रेलियाबाट टेलिफोन गरेर रञ्जनाको दिदीलाई जुन ढङ्गले त्यो आवेश पनि हो, आवेग पनि हो, त्यहाँ उत्तेजनात्मक अभिव्यक्ति किन पनि होला भने खुकुरीको चोट अचानकले जान्दछ। त्यसकारणले गर्दाखेरि मैले तपाईँलाई यति कुरा भनौँ कि त्यहाँ जुन ढङ्गको संवाद छ त्यहाँ त्यो संवादलाई पनि ध्यानमा राखियोस् र धेरै रहस्यहरू त्यो संवादले पर्दाफास गरेको छ भन्ने मेरो निष्कर्ष हो।
जस्तो तपाईँले भनिरहँदाखेरि त्यो जुन फोन संवाद सार्वजनिक भएको छ, स्लो पोइजनको कुरा पनि आएको छ, यही कुरा गर्न खोज्नु भएको
हो? त्यहाँ एउटा शब्द भनिएको छ, वास्तवमा पीडित परिवार रविको दिदी जो अस्ट्रेलियामा छिन् उनले त्यो फोन संवादमा स्पष्ट रूपमा के भनेकी छिन् भने मेरो भाइ त्यत्तिकै मरेको हो र त्यहाँ मारिएको छ, स्लो पोइजन अर्थात् मन्द विषको प्रयोग भएको छ भन्ने कुरा के त्यो आवेग र उत्तेजनाको परिणाम मात्रै हो कि भन्नको लागि भनिएको हो कि त्यो साँच्चै हो? त्यसको विषयमा छानबिन होस्, सत्य तथ्य आओस्, दुधको दुध पानीको पानी छुट्टियोस्। किनभने दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिकामा रहेका अनुसन्धान अधिकृतहरू, न्यायका पदाधिकारीहरू, न्यायाधीशहरू अथवा पोस्टमार्टम रिपोर्ट तयार गर्ने डाक्टरको यहाँ रिपोर्ट चाहियो, के हो तथ्य विवरण चाहियो।
ओके, म यही कुरा बोर्न सरतिर आएँ। जस्तो आत्महत्या दुरुत्साहन भनिरहँदाखेरि अब यो स्लो पोइजनको कुरा आउँदाखेरि यसले यो अब अगाडि मुद्दामा के कसरी अगाडि निष्कर्ष आउँछ, के भन्नुहुन्छ?
अब रविको के मृत्यु आफैले के भनेदेखि विष सेवन गरेको कारणले भएको हो भन्ने कुरो अहिलेसम्म सार्वजनिक भएको छ। त्यही आधारमा अहिले के भने मुद्दा के भने चलेको छ। अहिलेसम्म मुद्दामा यो मुद्दाको अनुसन्धान के भने हुँदाखेरि अथवा के भने अदालतमा मुद्दा पुर्याउँदाखेरि स्लो पोइजन दिएको भन्ने कुरो के भनेदेखि आएको के भने छैन। अब स्लो पोइजन दिएको थियो कि थिएन भन्ने कुरो त्यो कुरो अब अहिले के भनेदेखि पत्ता लाग्ने सम्भावना नि किन भएन भनेदेखि रविको मृत्यु के भनेदेखि विष सेवन गरेर भएको छ। अब विष सेवन भइसकेपछि त्यो दिन जुन दिन उनले के भनेदेखि आत्महत्या गरे त्यस दिन चाहिँ उनले के भनेदेखि विषको जुन मात्रा छ त्यो अत्यधिक सेवन गरेर उनको मृत्यु भएको देखिन्छ। अब स्लो पोइजन अगाडिदेखि केही दिएको भए पनि अब त्यसैमा मिसिने भयो नि त्यो त के भनेदेखि डक्टरले थाहा हुन सक्ने अवस्था हुँदैन।
पोस्टमार्टममा पनि थाहा नहुने भयो
र मुद्दा पनि अब अहिले के हो भन्दा भने कसैले विष स्लो पोइजन दिएर के भनेदेखि उनलाई त्यो स्थितिमा पुर्याएको भन्ने कुरा मुद्दा के भनेदेखिमा अनुसन्धान पनि भएको छैन, त्यो मुद्दा पनि चलेको छैन। अहिले त के भने मुद्दा चलेको भनेको के भनेदेखि रविले आफैले विष सेवन गरे, विष सेवन गरेर के भने त्यसपछि उनले आत्महत्या गरे भन्ने कुरा आएको छ। तर त्यो आत्महत्या गर्नको लागि, त्यो विष सेवन गर्नको लागि बाध्य पार्ने चाहिँ उनको श्रीमती रञ्जना हुन् भन्ने कुरा आउँछ। त्यसकारण अब अहिले त के हो भने अब विभिन्न कोणबाट के भने अहिले उहाँको परिवारजनहरू धेरै के भने चोटमा परेको छ। उहाँको बुवा आमा भयो, दिदी बहिनी भयो, आफन्तहरू हुनुहुन्छ। त्यसकारण यो भयो कि ऊ भयो कि भन्ने किसिमको उहाँको शङ्का उपशङ्काबाट आएको हुनसक्छ। अब मलाई लाग्छ स्लो पोइजन दिएकै भए पनि अब यो मुद्दामा के भने त्यो प्रश्न के भनेदेखि अब के भने असान्दर्भिक भइसक्यो, त्यो विषयमा अब खोजतलास गर्ने कुरा च्याप्टर पनि के भने क्लोज भइसकेको स्थिति छ।
भनेपछि यो अदालतमा यो कुरा अगाडि बढ्दैन।
अब अहिले त अदालतबाट के मात्रै हुने हो भने कि रञ्जनाले कोले गरेको जुन व्यवहार छ, रञ्जनाले मर्न बाध्य पारेको कारणले गर्दाखेरि रविले विष सेवन गरेर आत्महत्या गरेको हो कि होइन भन्ने कुरा मात्रै विचार हुन्छ।
पुण्यजी, तपाईँ चितवनबाट आइसकेपछि मैले अघिल्लो कुराकानी तपाईँसँग सम्झिएँ, तपाईँले एउटा अदालतको निर्णयप्रति अथवा कानुनप्रति नै एउटा प्रश्नवाचक चिन्ह खडा गर्नुभएको थियो, अलिकति आक्रोश पनि व्यक्त गर्नुभएको थियो। जस्तो 1 लाख धरौटीमा रञ्जना मैनालीलाई त्यहाँबाट 1 लाख धरौटीमा रिहा गरियो, अनुसन्धानमा भइरहेको कुरा यसरी गर्नु हुँदैन भन्ने तपाईँको कुरा थियो, के हो?
अब यस्तो हो, जस्तो स्लो पोइजनको कुरा हामीले गऱ्यौँ नि, त्यो चाहिँ एउटा भावनात्मक तुफानसम्म हुन सक्छ, चियाकपको तुफान नभनिहालौँ, किनभने गोएबल्सका खलाती जस्ता मान्छेहरूले यत्रतत्र सर्वत्र हाहाकार मचाउनको निम्ति आफूलाई पर्याप्त ढङ्गले पुर्याइरहेका हुन्छन्। यसको विषयमा मैले धेरै इन्टरप्रिटेसन गर्नु छैन, कुन कुत्रो गर्नु छैन। र अर्को तपाईँलाई स्पष्ट रूपमा म भन्न चाहन्छु, हेर्नुहोस्, स्लो पोइजन भनेको चाहिँ के परिवारजनले दिन सम्भव छ? यसो हेर्दा उहाँले भने जस्तै यो मुद्दा पनि दायर भएको छैन, अदालतमा पनि पुगेको छैन। यस विषयमा सिर्फ उनकी दिदीले उठाएको हुनाले यो प्रश्न चाहिँ पक्का पनि उठ्यो। र जस्तो तपाईँलाई एउटा कुरा मैले भनौँ, प्यालेस्टाइनका तत्कालीन राष्ट्रपति यासेर अराफातलाई स्लो पोइजन दिएको हुनाले उनको असामयिक अवसान निधन भयो, जो नोबल पुरस्कार विजेता थिए भनेर हामीले पढेका छौँ। जस्तो भेनेजुएलाका वर्ल्ड क्लास लेजेन्डरी नेता ह्युगो चावेज पनि स्लो पोइजनको कारण समाप्त भए। ओसो रजनीश भन्ने एकजना दार्शनिक हुनुहुन्थ्यो, उहाँको पनि त्यसै गरी स्लो पोइजन अर्थात् मन्द विषको कारण जीवन समाप्त भयो भनेर हामीले पढेका छौँ। यद्यपि यो केसमा अब नजानी गाउँको बाटो नसोधौँ, त्यतातिर नजाउँ। जहाँसम्म तपाईँले भन्नु हो, हेर्नुहोस्, म कानुन संविधानप्रति भरोसा गर्छु। विद्यमान मुलुकी ऐन, कानुन, संविधान आदि इत्यादिलाई एकदमै एक्टिभ बनाउनुपर्छ, निष्पक्ष र न्यायिक ढङ्गले कानुनको सम्पादन हुनुपर्छ। कानुनको चिसो अक्षरहरू आफै कार्यान्वयन हुँदैनन्, त्यसमा स्पन्दित न्यानो आत्मा खोज्नै पर्छ। तर मेरो भनाइ के हो भने धरौटीमा 1 लाख रुपियाँ लिएर छुटे पनि त अन्तिम फैसला भएको छैन। दुधको दुध पानीको पानी छुट्याउनु पर्छ, कुण्ड कुण्ड पानी मुन्डो मुन्डो बुद्धि, त्यसलाई बुझ्ने आफ्नो शैली, इन्टरप्रिटेसन गर्ने आफ्नो शैली तरिका होला, त्यो छुट्टै कुरा हो। र जिल्ला अदालतबाट नभए हाइकोर्ट, हाइकोर्टबाट नभए सर्वोच्च अदालत गएर इन्साफको लडाइँ लडेर विजय प्राप्त गर्ने, अन्याय प्राप्त भएका व्यक्तिले न्याय प्राप्त गर्ने, अन्यायमा पिल्सिएकाहरू, मैले त जहिले पनि देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको अपराध विरुद्ध आवाजलाई दह्रो खरो बनाएको छु। त्यस कारणले गर्दाखेरि मैले यति कुरा भनौँ कि
त्यो 1 लाख धरौटीमा छुट्नुको पछाडि चलखेल छ भन्ने कुरा पनि तपाईँले योभन्दा अगाडि उठाउनु भएको थियो, स्वीकार्नुहुन्छ नि?
होइन, मैले चलखेल भन्दा पनि ठ्याक्कै प्रयोग गरेको भाषा के हो भने न्यायको तराजु ढल्किनी कोल्टिनी गर्नु हुँदैन। न्यायाधीशहरू भनेका गान्धारी पट्टी बाँधेका 21औं शताब्दीका अन्धा होइनन्। कन्टेम्प्ट अफ कोर्टमा लगाए हुन्छ, हतकडी लगाए हुन्छ, कोही बात छैन यदि सत्य बोले बापत। तर मैले भनेको कुरा के भने धृतराष्ट्रले जस्तो गान्धारी पट्टी बाँध्ने होइन, एलियन होइनन् मङ्गल ग्रहबाट आएका न्यायाधीशहरू भनेको पनि यही लोकका मान्छे हुन्। उहाँलाई पनि न्यायाधीश बन्न अफर आएको थियो। अहिले उहाँ सायद प्रधान न्यायाधीश हुन सक्नुहुन्थ्यो, किनभने बोर्णबहादुर सर उहाँ कहाँ चिया कफी खान आएका दर्जनौँ हामीले त्यस्ता वकिल न्यायाधीश भेटेका छौँ। त्यस कारणले गर्दाखेरि कानुनको नौसिंगलाई राम्रोसँग पहिलाउनु पर्यो, इन्साफ दिनु पर्यो, चोरलाई चौतारा साधुलाई सुलीमा जाक्ने मत्स्य न्यायको अन्त्य हुनु पर्यो भनेर हामीले आफ्नो आवाजलाई बुलन्द गरेका हौँ। म कानुनप्रति भरोसा गर्छु, त्यो परिवारले पनि गरेको छ।
ओके, बोर्न सरसँग आएँ म। जस्तो कानुनभित्र जुन चलखेलको कुराहरू हुन्छ होइन, कानुनभित्र भनौँ अदालतमा भनौँ, यसरी 1 लाख धरौटीमा आउँदा छुट्दाखेरि अहिले यहाँ चलखेल भयो भने जुन कुराहरू आइरहेको छ, के भन्नुहुन्छ तपाईँ चाहिँ यस विषयमा?
अब एउटा कुरा चाहिँ के हो भने यो के भनेदेखि रविले जसरी आफ्नो श्रीमतीको कारणले, श्रीमतीले प्रेम नगरेको अथवा श्रीमतीको के भने अन्यत्र कुनै के भने अर्को सम्बन्ध भएको त्यो चोट परेर उनले के भनेदेखि आत्महत्या गरे भन्ने कुरा जसरी आयो, यसले उनको परिवारजनलाई पनि धेरै आहत पुर्याएको छ, समाजलाई पनि आहत पुर्याएको छ। यो बेलामा एउटा चाहना चाहिँ परिवारजनको अथवा के भनेदेखि समाजको पनि एउटा के रहेको थियो भने यसरी के भने आफ्नो श्रीमानलाई मार्नको लागि बाध्य पार्ने रञ्जनालाई थुनैमै राखिनु पर्ने हो भन्ने के भने अपेक्षा के भने रहेको थियो। र त्यो अपेक्षाको के भने विपरीत अदालतले के भने 1 लाख रुपियाँको धरौटी माग्दाखेरि चाहिँ कतै के भनेदेखि रञ्जनालाई बचाउन अदालतले कोसिस गरेको त होइन भन्ने किसिमको एउटा भ्रमपूर्ण एउटा के भने सन्देशहरू के भने गएको हुनाले यसमा काहीँ दायाँ बायाँ पनि भयो कि भन्ने कुरा प्रश्न के भने उठेको हो। तर एउटा के यसमा के छ भनेदेखि जस्तो अदालतले अहिले के भनेदेखि 1 लाख रुपियाँ धरौटी के भने माग गर्दाखेरि कसुरदार देखिएको हुँदा नै के भनेको छ उसले, तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिएको भनेर के भने कसुरदार नै मानेको छ अहिले पनि रञ्जनालाई। त्यसपछि अर्को कुरा के मानेको छ भने उनको पासपोर्टलाई के भने उसले रोक्का गरेको छ।
बाहिर विदेश जान नपाउने गरेर भन्दाखेरि त थुनाबाट बाहिर चाहिँ के भनेदेखि राख्ने त गर्यो। तर अहिले पनि अदालतको नजरमा त्यो आदेशले के देखाउँछ त भन्दाखेरि रञ्जना भनेको के भनेदेखि तत्कालीन प्रमाणहरूबाट ऊ के भनेदेखि दोषी नै भएको के भने देखिन्छ। र यस्ता केसहरूमा जहाँ चाहिँ सामाजिक अलिकति के भने सेन्सेसन सिर्जना भएको हुन्छ, जसले समाजमा के भनेदेखि एक किसिमको एउटा सन्देश जाने सम्भावना हुन्छ, यस्तो केसमा चाहिँ जनरली के अरे थुनामा राखेर कारवाही गर्ने के भने चलन हो। तर के भने यो केसमा न्यायाधीशले हो के को आधारमा उनले के भने 1 लाख धरौटी मागे त्यो चाहिँ म के भने भन्न सक्दिनँ। तर के भने होइन,
जायज छ कि छैन? जस्तो तपाईँ एउटा होइन वरिष्ठ अधिवक्ता हुनुहुन्छ होइन, यस्ता केसहरू तपाईँले धेरै ह्यान्डल गरिसक्नु भएको छ होला। न्यायाधीशको यो फैसला न्यायपूर्ण छ कि छैन, न्यायसङ्गत छ कि छैन?
अब यो केसमा जुन 1 लाख रुपियाँ जुन धरौटी के भनेदेखि माग्ने र पासपोर्ट के भने जफत गर्ने के भने गरेको छ, कि त के भने रञ्जनालाई साधारण तारिकमा अहिले तत्काल प्राप्त भएका प्रमाणहरूबाट के भनेदेखि रञ्जना दोषी नदेखिएको हुँदा अहिले के भने तारिखमा राख्ने, भोलि गएर प्रमाण जुट्दै गएको अवस्थामा दोषी ठहरिएको अवस्था उनलाई थुनामा राख्ने भनेर गर्नु पर्थ्यो। के होइन भने अब यसमा त एकातिर रञ्जना के भनेदेखि दोषी देखिन्छन् प्रमाणबाट पनि भन्ने, अर्को थुनामा राखेर के भनेदेखि थुनामा राखेर कारवाही नगरेर धरोटी माग्ने कुरा चाहिँ अलिकति अमिल्दो किसिमको देखिन्छ।
भनेपछि पुण्यजीले भनेको कुरा यहाँनिर सही भयो कि कानुनको जुन तराजु छ ढलपल भएकै हो?
त्यसको अलिकति सही प्रयोग भएन कि भन्ने प्रश्न यो मुद्दा उठेको छ।
भनेपछि सही प्रयोग भयो। अब अर्को कुरा के छ भन्दाखेरि परिवार एकदमै गरिब परिवार होइन, पचासौँ लाख खर्च गरेको छ आफ्नो बुहारी पढाउनको लागि। अब त्यो घर बारी सबै ऋणमा छ, कर्जामा छ। अब भोलिको दिनमा कारबाही हुँदाखेरि त्यो 50 लाख फिर्ता हुने अवस्था आउँछ कि आउँदैन? कानुनले के भन्छ?
त्यो चाहिँ के भनेदेखि अलिक त्यो सम्बन्धी कानुन के नै छैन, त्यो असम्भव छ। किनभने श्रीमानले उहाँको सासू ससुराले जुन घरबाट उनलाई पढ्नको लागि विदेश पठाएको के भने रकमहरू हो होइन, कुनै अन्यत्र मान्छेलाई के अरे दिएको कुरा होइन। तर अब यसले एउटा समस्या चाहिँ के लिएर आयो भने अहिले यस्तो धेरै समस्याहरू देखा परेको छ। के देखा परेको छ भने कि विदेशमा पढ्नको लागि पठाउने, तर त्यो पैसा के भनेदेखि पछि के भने विदेशमा पढेर गइसकेपछि पछि गएर के भनेदेखि अन्यत्र सम्बन्ध राख्ने, सम्बन्ध विच्छेद गर्ने यस्ता किसिमका प्रकृतिहरू के देखा परेका छन्। यस्तोमा चाहिँ त्यसरी खर्च गरेको खर्च के भनेदेखि जुन रकम हो त्यो के भनेदेखि फिर्ता पाउनु पर्ने भन्ने सम्बन्धमा चाहिँ अब समाजले त भन्छ त्यो पाउनु पर्ने, अहिले पनि भन्छ रञ्जनालाई अस्ट्रेलियामा पठाउनको लागि पचासौँ लाख रुपियाँ खर्च भएको, त्यो के भने अहिले पनि घर के भने ब्याङ्कमा धरौटी छ भन्ने कुरा आएको छ। अब छोरो पनि नरहने, बुहारी पनि नरहने, अब के भनेदेखि पैसा पनि के भने डुब्ने स्थिति आउँदाखेरि त अहिले समाजले के भनिरहेको छ भने त्यो पैसा त फिर्ता पाउनु पर्ने हो, न कसरी न्याय हुन्छ भने।
नरह्यो बाँस नबज्यो बाँसुरी।
त्यस कारण त्यो विषयमा त अहिले कानुन छैन, तर कानुनको माग चाहिँ गर्यो है यो घटनाले।
ओके, जस्तो अब यो घटनामा छोरोको त बितेर गइ नै हाले, तपाईँ परिवारसँग पनि भेटेर आउनुभयो होइन, उहाँहरूको घर सम्पत्ति घर जग्गा पनि कर्जा छ, धितो छ।
हजुर, हो, हजुर।
परिवारले के त्यो 50 लाख फिर्ता होस् भन्ने आशा त्यस्तो केही पाउनुभयो तपाईँले भेटेर आउँदा?
कठै बरा बिचरा त्यो परिवारको हरिबिजोग छ, तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। म यहाँबाट ध्यानी बकुल्लो भएर, ज्ञानी ध्यानी अन्तर्यामी भएर तीन त्रिलोक 14 भुवनको रहस्य भेदन गरे जसरी, व्यासासनको पण्डितजी जसरी मैले यहाँ प्रवचन छाट्ने कुनै सोख राख्दिनँ। म त ग्राउन्ड रियालिटी बुझेर अन the spot गएर पीडितहरूको आँसु पुछेर अनि त्यसपछि मलमपट्टि लगाएर यहाँ फर्किएको छु। मैले रञ्जनाको फ्यामिलीसँग पनि त्यो पारिवारिक सूत्रले पनि मसँग टेलिफोनमा सम्पर्क गरेको थियो। मैले के भने न म उनीहरूको आमापट्टिको न मामापट्टिको दुवै पक्षको, म कसैको पनि पक्ष वा विपक्षमा छैन। म त न्याय र सत्यको पक्षमा छु, अन्याय र गैर इन्साफको विरुद्ध छु। मैले यो कुरा भनेको हुँ। मैले त्यहाँ बुझ्दा तपाईँले अघि भन्नुभयो सम्पत्ति पनि वास्तवमा कर्जामा छ, ऋणमा छ। उनीहरू चुर्लुम्मै ऋणको समुद्रमा डुबेका छन्। एकातिर आँसुको समुद्र छ, अर्कोतिर ऋणको समुद्र छ। उनीहरू वास्तवमा त्यहाँको मध्यमवर्गीय, उच्च मध्यमवर्गीय धनीमानी नै रहेछन्, तर आज त्यो सम्पत्ति ब्याङ्कमा छ। न छोरोको ज्यान रह्यो, हुँदा खाँदाको एउटा प्राणभन्दा प्यारो सन्तान, एउटा ममतामयी आमा र परम पूज्य पिताज्यूले गुमाउनुको पीडा कस्तो होला। 10,000 हात्तीले कुल्चिए सरहको चोट उनीहरूले महसुस गरिरहेका छन्। न बुहारी आफ्नी भइन्, न सम्पत्ति रह्यो। हेर्नुहोस् त, तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न, तर धैर्य धारण गर्नुहोस् बुवा आमा, तपाईँको पछाडि हजारौँ रविहरू छन् र आज देश विदेश संसारभरि रहेका सबैले भनेका के छन् भने तपाईहरुको यो जो पीडा छ त्यो पीडा भनेको अब फेरि तीन त्रिलोक 14 भुवन यो पृथ्वी लोकमा कसैलाई पनि नपरोस्। मैले एकताका पढेको थिएँ मिखाइल सोलोखोभ भन्ने विश्वप्रसिद्ध रसियन राइटर जसले नोबेल पुरस्कार पाउनुभएको थियो, एउटा आफ्नो आफन्त अर्थात् आफ्नो प्रियजन छोरा गुमाउँदा, सन्तान गुमाउँदाको पीडा अभिभावकलाई कस्तो हुन्छ भनेर बडो शानदार ढङ्गले त्यसमा इन्टरप्रिटेसन गरिएको छ। त्यस कारणले गर्दाखेरि मिखाइल सोलोखोभको त्यो लिटरेचर जस्तै ठ्याक्कै एउटा पीडादायी घटना यहाँ भएको छ। र यति म भन्न चाहन्छु कि त्यो इमान्दार, हँसमुख, 6 फुट अग्लो, अत्यन्तै सफा दिल भएको समाजसेवी टाइपको रवि, जो आँखाको लाल गेडी जस्तो आँखामा राखे पनि नबिजाउने रवि आज संसारबाट बिदा भएका छन्। उनको जीवन त फिर्ता हुँदैन, तर त्यत्तिकै इमान्दार र दयालु ठुलो मन भएको रुवाली परिवारले न्याय पाउनु पर्यो। रञ्जना पनि रूपान्तरित हुन सक्छिन्, किनभने रत्नाकर डाकु पनि आखिर वाल्मीकिमा रूपान्तरित भएका छन्।
अब न्यायको कुरा गरिरहँदाखेरि न्याय के 50 लाख फिर्ता गर्दाखेरि न्याय हो अथवा रञ्जनाले 5 वर्ष जुन आत्महत्या दुरुत्साहनको यदि उनलाई त्यो मुद्दामा सजाय भयो भने 5 वर्ष कैद, त्यसपछि 50,000 जरिवाना, त्यो गर्यो भने न्याय के गर्दाखेरि न्याय हुन्छ त परिवारलाई?
उनको पनि जीवन सुखमय होस्, हामी कामना गर्छौँ। अब हामी कन्जुस छैनौँ, सम्पत्तिको लागि हिरिक्क भएर र्याल चुहाउने खालका मान्छे परेनौँ। हामीलाई इन्साफ चाहियो। क्षतिपूर्ति भन्ने कुरा त्यस्तै उस्तै अर्को पड्को तेलको धुप त्यो ठुलो कुरा होइन भनेर उहाँहरूले भनेको कुरा के भने जबसम्म न्यायको पक्षमा त्यो सुई अदालतबाट घुम्दैन, जबसम्म न्याय प्राप्त हुँदैन, हामी कसैले पनि चैनको निन्द्रा सुत्दैनौँ भन्ने एउटा प्रतिबद्धता उहाँहरूले व्यक्त गर्नुभएको छ र त्यसमा सोलिडारिटी हाम्रो पनि छ।
दोषीलाई सजाय हुनु पर्यो। बोर्न सरतिर आएँ म। यो घटनामा अहिले एउटा अर्को कुरा के आएको छ भन्दाखेरि रविकान्त जो डिप्रेसनमा पनि थिए भन्ने कुरा आएको छ। उनलाई केही प्रहरी केसहरू थिए, केही प्रहरीको केसहरूले गर्दाखेरि पटक पटक अस्ट्रेलिया प्रयास गर्दा पनि उनको भिसा लागेको थिएन। त्यसले गर्दाखेरि उनी आफै रञ्जना मैनालीसँग टाढा हुन चाहन्थे, बिस्तारै उनी डिप्रेसनमा गएका थिए भन्ने कुरा पनि केही आइरहेका छ। मैले हिजो मात्र एउटा मनोविदसँग कुराकानी गर्दाखेरि रविकान्त आफैमा डिप्रेसनको शिकार थिए भन्ने कुरा पनि उहाँले गर्नुभएको छ। यदि यो केसमा डिप्रेसन भएको थियो भन्ने जस्तो भयो भने कसरी बढ्छ अगाडि?
होइन, अब अहिले त के भनेदेखि प्रहरीले मुद्दा चलाएकोमा रविमा डिप्रेसन थियो भन्ने कुरो यो मुद्दा चलाउँदासम्म कहीँबाट पनि देखा परेको छैन। अब अहिले के भने यो मुद्दा चलिसकिसकेपछि रञ्जनाको साइडबाट एउटा के भने डिप्रेसनमा रहेको भन्ने कुरो के भनेदेखि आएको छ। यो त रञ्जनाले मात्रै भनेर हुने कुरा त होइन। रञ्जनाको मान्छेले भनेर उनले बचाउको लागि के भने कहिलेकाहीँ यस्ता गलत झुट कुरा पनि बोल्ने कुरा आउँछ।
बचाउमा भनेर हुने कुरा होइन।
तर त्यो के भने डिप्रेसनमा के भनेदेखि थियो भने त्यो कुरा के भनेदेखि काहीँ डक्टरलाई के देखाएको होला, काहीँ उपचार गरेको होला, उसको डिप्रेसनको स्थिति कस्तो किसिमको थियो त्यो कुरो त के भनेदेखि त्यो भन्ने मान्छेले ल्याउनु पर्यो नि त प्रमाण। अब अहिलेसम्म त त्यो ल्याएको छैन। खालि के भनेदेखि डिप्रेसनको रोगी थियो भनेर मात्रै भनेर त्यो कुरा के भने पुष्टि गर्न सकिँदैन।
यसमा म अलिकति थपौँ, जस्तो फ्रस्ट्रेसन भन्ने अङ्ग्रेजी शब्दको नेपाली रूपान्तरण निराशा हुन्छ। निराशा त उनीमा पक्कै पनि थियो, किनभने आफ्नो अँगालोभरिको पत्नीलाई यत्रो वर्षसम्म उनले गुमाउँदाखेरि भर्खर पत्नी आएकी छिन्, तैपनि पत्नीले don't touch me भनेर च्यालेन्ज गरेकी छिन्। एयरपोर्टदेखि नै उनले च्यालेन्ज गरिसकेपछि पुलिस बोलाउन सक्छु भनिसकेपछि उनी स्वाभाविक रूपमा उनको ओठतालु खङ्ग्राङ्गै सुक्नु र नौनारी फत्रके गल्नु त्यसलाई अस्वाभाविक भन्नु हुँदैन। तर अर्को कुरा के छ भने उनी साहसी मान्छे पनि थिए। कसरी कायर, लाछी, पामर, हुत्तीहारा, पानी आन्द्रे तरिकाले आत्महत्या गर्ने एउटा निर्मम बाटो रोजे भन्ने कुरा चाहिँ अनुसन्धानको विषय छ। तर मलाई जहाँसम्म लाग्छ न सम्पत्ति रह्यो, न पत्नी रहिन्, न बुवा आमाको बुढेसकालको सहारा लौरो हुन सकियो भनेर उनी वास्तवमै निराश भएका थिए। र म फेरि पनि भन्न चाहन्छु, उनलाई आत्महत्या गर्न वा उनको जीवन समाप्त पार्न जसले नकारात्मक भूमिका खेलेका छन् पापले भतभती पोल्नेछ। र मैले यति भनौँ, दुधले नुहाएको त रवि पनि थिएनन् होला, उनका पनि कमजोरीहरू थिए होलान्। त्यस कारणले गर्दाखेरि इन्साफ चाहियो, इन्साफ, इन्साफबाट तलमाथि हुनु हुँदैन। यो कानुनको तराजु ढल्किनु हुँदैन, कोल्टिनु हुँदैन।
ओके,
होइन, सुनेछ एउटा कुरा के भने त्यो मनोवैज्ञानिकको कुरा गर्नु भने उनको कुरा मलाई के भने म मनोविशेषज्ञ त होइन, तर जनरली के भनेदेखि नलेज त्यो विषयमा मलाई पनि छ। र उनले के भने रवि चाहिँ डिप्रेसनको रोगी थिए, त्यसको कारणले उसले आत्महत्या गरे भन्ने कुरा चाहिँ उनको नमिल्दो खालको अलिक तर्कसङ्गत किन लाग्दैन भने जो व्यक्ति सुसाइड गर्न चाहन्छ नि, आफ्नै जीवन समाप्त गर्न चाहन्छ भने अरूलाई किन माया गर्छ? माया गर्ने अवस्था रहन्छ? जो मान्छे आफ्नै जीवन समाप्त गर्न चाहन्छ भने ऊ अस्ट्रेलियाबाट आएदेखि ऊ निरन्तर रूपमा के भनेदेखि रञ्जनालाई आफ्नो निकट ल्याउने, उसलाई के भने फकाउने, प्रेम गर्ने उसले अथक प्रयास गरिरहेको देखिन्छ अन्तिमसम्म, उसले विष खानुभन्दा अगाडिसम्म भएको यस्तो स्थितिमा जुन मान्छे चाहिँ डिप्रेसनमा पुरै गएको थियो र आत्महत्या गर्ने अगाडि नै स्थितिमा पुगिसकेको थियो भने उसले त के भने त्यसरी माया गर्ने अवस्था के भने हुँदैन।
हो, प्रश्न
यो त के देखिन्छ भनेदेखि जुन के भनेदेखि लामो समयको कारणले के भनेदेखि उनीहरूको विवादको कारणले उसले रविले आत्महत्या गरेको भन्ने कुरो पनि देखिँदैन। के देखिन्छ भन्दाखेरि अगाडिदेखि आएर के भन्दा रविले त नेपालमा अस्ट्रेलियाबाट नेपालमा रञ्जना आइसिस त निरन्तर उसले के भनेदेखि उसको साथ नजिक ल्याउन कोसिस गरेको छ। तर अन्तिम समयमा जब रञ्जना मेरो अब रहेन, रञ्जनालाई म माया मार्न नि सक्दिनँ, रञ्जना अब मेरो श्रीमती अब कहिले हुन सक्दिनँ भन्ने कुरो कुनै खबर उनले स्रोत थाहा पाएपछि अप्रत्याशित रूपमा त्यो चोट सहन नसकेर आत्महत्या गरेको छ।
अब सजाय भोलिको दिनमा रञ्जनालाई फेरि पक्राउ गर्न सक्ने सम्भावना कति प्रबल कतिको छ?
अब यस्तो हुन्छ, यो मुद्दाको त के भने अहिले मुद्दा के चलिरहेको स्थिति छ, अहिले त्यो आदेशमै लेखेको छ, पछि बुझ्दा के भनेदेखि बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी भनेर के भनेको छ भने अहिले अदालतले चाह्यो भने कुनै पनि समयमा फेरि पनि के भने अदालतले रञ्जनालाई थुनामा राखेर मुद्दा कारवाही गर्न सक्छ, एउटा अवस्था। दोस्रो अवस्था भनेको अहिले ऊ के भनेदेखि धरोटीमा के भने रहे पनि मुद्दा फैसला हुँदाखेरि उसलाई के भने रञ्जनाले कैदको सजाय जरिमाना हुने कुरा हुन के भने सक्छ, त्यसबाट अहिले नै म बचिसकिन् भन्ने कुरा होइन। अहिले पनि रञ्जना भनेको के भने
प्रोसिक्युटर
आफ्नो श्रीमानलाई आत्महत्या गर्न बाध्य पार्ने के भनेदेखि जुन कसुरको घेराबन्दीभित्र भित्रै रहेकी छन्,
अभियुक्त नै छन्।
यो घटनालाई जसले निहालिरहनु भएको छ अथवा भनौँ रविकान्तको परिवार चन्द्रकान्त, उहाँहरूले निराशा भइहाल्नुपर्ने अवस्था छैन।
त्यो छँदै छैन। भोलि गएर तपाईँले भन्नुहोस्, म त यति भन्छु यो केसमा कि अहिलेसम्मको जुन प्रहरीले सङ्कलन गरेको प्रमाणहरू छ, घटनाको के भनेदेखि क्रमबद्धता छ, घटनाको प्रकृति छ, त्यसले के देखाउँछ भनेदेखि रविको के भनेदेखि आत्महत्या भनेको रञ्जनाकै कारणले आत्महत्या गरेको भन्ने कुरा अहिले देखा परेको छ। अब रञ्जनाले के भनेदेखि यो कुरा गरिन् भने मात्रै सफाइ पाउँछन्। उसले के देखाउनु पर्यो भने अहिले भनौँ भने डिप्रेसनको कुरा, मेरो कारणले होइन के भने उसले आत्महत्या गरेको त ऊ डिप्रेसनको रोगी थियो, अन्य कुनै कारण थियो भनेर उनले पुष्टि गर्न सकिन् भने उनले के सफाइ पाउने स्थिति हुन्छ। होइन भने त यो केसमा रञ्जनालाई के भनेदेखि सफाइ पाउने कुरा त आकाशको तारा झार्नु जस्तो पो हुन्छ त।
ओके,
मैले आफैले बोर्ण सरलाई एउटा जिज्ञासा राखेँ। बोर्ण सर, तपाईँ नेपालको अत्यन्तै नाम चलेको नामी र एक हिसाबले भन्दाखेरि इन्साफको पक्षमा हर हमेसा खडा हुने एकजना दरौखरो वकिल हुनुहुन्छ। तपाईँको लामो इतिहास छ र तपाईँ यो फिल्डको नेपालकै टप वकिलमध्ये एक, प्रतिष्ठित वकिलमध्ये एक मानिनुहुन्छ। केही कथम मैले त्यहाँ पनि सुने, तपाईँको नामै लिएर उहाँहरूले के भन्नुभयो भने बोर्णबहादुर कार्कीजी जस्तो व्यक्तित्व जसले हर हमेसा पीडितहरूको पक्षमा वकालत गर्नुभएको छ, हामीलाई पनि उहाँले कानुनी रूपमा सहयोग गर्नुहुन्छ कि बोर्ण सर पनि हुनुहुन्छ, हामी उहाँलाई आफ्नो वकिल राख्न पनि सक्छौँ भन्ने खालको भाव व्यक्त गरेको बुझेँ। त्यस्तो अवस्था आयो भने के होला त?
अब यस्तो के भने अहिले के भनेदेखि उहाँहरू अहिले तारिकमा छोडेको हुनाले उहाँको परिवारजनहरू अलिकति निराश जस्तो, न्याय नपाउने हो कि भन्ने किसिमको उहाँको सोच छ। तर उहाँले त्यो सोच राख्नु होइन, मुद्दा के भने जिउका त्यौँ छ र उहाँले न्याय पाउने सम्भावना मरिसकेको छैन। फेरि अहिले त मुद्दा त के अरे उहाँहरूको पक्षमा सिङ्गो राज्य छ नि, प्रहरी प्रशासन छ, सरकारी वकिल छ, सबै छ। र त्यो भएको हुनाले उहाँले के भने त्यो मुद्दामा कानुन व्यवसायीको के भनेदेखि कमीको कारणले न्याय नपाउने भन्ने कुरा होइन, न्याय के भने उहाँले पर्याप्त के भने पाउनुहुन्छ। त्यसमा के भने मेरो तर्फबाट उहाँहरूलाई के भने सहानुभूति छ, उहाँले के भने न्याय पाउनु छ। यदि उहाँको छोरो चाहिँ रञ्जनाको कारणले, रञ्जनाले गरेको दुर्व्यवहारको कारणले अथवा के भने पुर्याएको के भनेदेखि आघातको कारणले यदि के भने आत्महत्या गरेको भने उहाँहरूले के भने न्याय पाउनुपर्छ। त्यसको हकमा म उहाँहरूको के भने साथ र सहयोगमै छु।
जिल्ला अदालत मात्र होइन, त्यहाँबाट माथि माथि अरू अदालतमा पनि जान सकिन्छ। अघि उहाँले पनि भनिसक्नु भएको छ, यहाँले पनि भन्नुभएको छ। हुन्छ, यो समयको लागि धेरै धेरै धन्यवाद यहाँहरूलाई।